विरुद्धमा बोल्नेलाई जेल हाल्नु भनेर भनेको छ। तर त्यो आदेशलाई पालना नगरिकन हाम्रो सुरक्षा गर्दै हामीलाई साथ दिने सुरक्षाकर्मीहरूलाई पनि त्यहाँभित्र पनि देशभक्त हुँदा रहेछन्, हुन्छन् भन्ने कुरा ज्वलन्त यहाँ उदाहरण भयो। उहाँहरूलाई पनि धन्यवाद। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, एमसीसीलाई ठट्टा नसम्झनुहोला। यदि आफ्नी आमालाई आफ्नै अगाडि कसैले इज्जत लुट्छ, बलात्कार गर्छ भने त्यो छोरा प्रतिरोध गर्न मैदानमा उठ्ने कि नउठ्ने? यदि त्यो छोरो उठ्न सक्दैन भने त्यो नेपाली आमाको छोरो, त्यो आफ्नै आमाको छोरो कहलाउनेवाला छैन। अहिले नेपाल आमा रोइरहेकी छन्। अमेरिकी साम्राज्यवाद हिजो दक्षिण अफ्रिकामा गोराहरू आउने बेलामा उनको हातमा बाइबल थियो, अफ्रिकी जनताको हातमा जमिन थियो।
चाइनाको
केही समयपछि अफ्रिकी जनताको हातमा बाइबल भयो, गोराहरूको हातमा जमिन गयो। त्यस्तै एमसीसी यहाँ प्रवेश गरिसकेपछि तपाईँ हाम्रा नियम कानुन संविधान सार्वभौम सत्ता सबै निष्प्रभावी हुनेछ। हाम्रा देशका सेना पुलिसले अमेरिकी सेनाको कमान्डरलाई चाहिँ तपाईँको सलो ठोक्न पर्नेवाला छ। यो हामी सहन सक्छौँ? हाम्रा चेलीबेटीहरूको दिन दहाडै बलात्कार हुनेवाला छ, इज्जत लुटिनेवाला छ। म एउटै मात्र उदाहरण मैले फेसबुकमा देखेको, तपाईँहरूले पनि देख्नुभयो। काठमाडौँका महिलाहरूले आधा आकाश आधा धरती ओगट्ने महिलाहरूले, हुन त यो राज्य सत्ताले जम्मा 33% अधिकार दिने भनेको छ, त्यो पनि कार्यान्वयनमा गएको छैन। उनीहरूले एमसीसीको विरुद्धमा जुलुस निकाले। यदि यी शासकहरूले एमसीसी पास गरे भने हामी यो सारी फुकालेर यिनकै अगाडि आत्महत्या गर्नेछौँ भनेर भने त्यही स्पिडलाई हामीले पक्राउनु पर्छ। आज शासकहरूले तपाईँ हामीले भोट दिएर गएका जनप्रतिनिधिहरूले देशको विकास गर्ने, उन्नति गर्ने, तपाईँ हाम्रो स्वास्थ्य शिक्षा सुरक्षाको ग्यारेन्टी गर्ने, त्यो सुनिश्चित गर्नको सट्टा एमसीसी जस्तो घातक एउटा सम्झौता केही पैसाको लोभमा आज देशको स्वाभिमान बेच्दैछ।
नडराउ बाबु, केही पनि हुन्न बाबु।
त्यसकारण इतिहासलाई हेर्दा नेपालको स्वाभिमान नेपाली जनताले मात्रै बचाएका छन्। तपाईँ नालापानीको युद्ध, देउथलको युद्ध, त्यहाँ महिला केटाकेटी सहित लडेर आज जोगाएको देश आज तपाईँ हामीले सुरक्षा गर्न सकेनौँ भने आज यो देशको अस्तित्व समाप्त हुनेवाला छ। त्यसो भएको हुनाले हामी देश रह्यो भने राजनीति गरौँला, व्यवसाय गरौँला, अन्य कुरो गरौँला, तर देश गुम्यो भने यहाँ मेरो भन्ने केही पनि हुँदैन। तपाईँ राष्ट्रियता कति प्यारो हुन्छ भन्ने कुरा सिक्किमेली जनतालाई तपाईँ सोध्न जानुहोला। सिक्किममा भारतले सबै कुरो त्यहाँ वैभव सिक्किमेली जनतालाई बनाइदिएको छ, तर उनीहरूको शिर ठाडो छैन। किन? उनीहरूसँग राष्ट्रियता छैन। प्यालेस्टाइनीहरूसँग सोध्न जानुहोला, काखमा बच्चा बोकेर आज इजरायलसँग लडिरहेका छन्। तपाईँ राष्ट्रियताको विषयमा भियतनामी जनतासँग लड्न जानुहोला, 10 लाख मान्छे मरेर अमेरिकी साम्राज्यवादलाई धुलो चटाएर आफ्नो राष्ट्रिय स्वाधीनताको रक्षा गरेका छन्। अब त्यो अवस्था, त्यो जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। तपाईँको जाब 50 करोड रुपियाँको लागि हाम्रा शासकहरू मरिहत्ते गरेर चाहिँ तपाईँको चाहिँ एमसीसी पास गर्न खोज्दैछन्। जाब 50 करोड रुपियाँ त हामी नेपालीसँग 5 रुपियाँ उठाए पनि कुनै ठुलो कुरो छैन। एउटा देशको लागि 50 करोड रुपियाँ कुनै ठुलो होइन। एमसीसी किन आउँदैछ अमेरिका यहाँ? उसले एउटा मट्याङ्ग्राले दुईटा चरा मार्न खोज्दैछ। अहिलेसम्म तपाईँ सिरिया हेर्नुहोस्, इराक हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, लिबिया हेर्नुहोस्, लगभग 18 देशमा एमसीसी लागू भएको छ। ती देशमा त्यहाँ फुट पैदा गर्ने, अस्थिरता पैदा गर्ने, त्यो देशलाई अस्तव्यस्त बनाएर त्यहाँको प्राकृतिक स्रोत साधन आफ्नो देशमा लगेको छ। श्रीलङ्काले त्यो कुरो बुझ्यो, एमसीसी सम्झौता मैले सपनामा पनि चाहिँ पास गर्नेवाला छैन भनेर भन्यो, आएको सम्झौतालाई पनि फिर्ता गरिदियो। अब यहाँ उसले के देख्यो, नेपालमा राजनैतिक पार्टीहरूको चाहिँ द्वन्द्व चल्यो, आपसी द्वन्द्व भयो, यहाँको राजनीति अस्थिर भयो, हामी गरिब भयौँ। त्यसो भएपछि अहिले सोझै हतियार लिएर लड्दा अन्तर्राष्ट्रिय रूपमा बदनाम हुने भएको हुनाले उनले केही करोड पैसा हामीलाई लोभ देखाएर, जसरी हामीलाई हरियो घाँस देखाएर खसी डोर्याएर काट्न लगिन्छ लाग्छ बगरेले। त्यसै गरी अमेरिकी साम्राज्यवाद जस्तो बगरेले तपाईँ हाम्रो चाहिँ गर्दनमा खुकुरी हान्नको लागि 50 करोड रुपियाँ लिएर आएको छ। मैले अघि नै भने एउटा मट्याङ्ग्राले उसले दुईटा चाहिँ तपाईँको चाहिँ शिकार गर्दैछ। एउटा यो देशको प्राकृतिक सम्पदा चाहिँ तपाईँको हडप्ने, यहाँको स्रोत साधन सबै आफ्नो देशमा लाने र चाहिँ उसका सेना पाल्ने। अर्को के हो भन्नुहुन्छ भने यहाँ बसेर अहिले संसारमै अमेरिकालाई टक्कर दिने गरेर आर्थिक विकास गरेको छ चिनले, चिनमा हमला गर्ने यो नियतका साथ आएको छ। अब चिनले पनि यहाँबाट चाहिँ तपाईँको चिनमा हमला गर्ने हो भने चिनले पनि दही जमाएर बस्नेवाला छैन हातमा। त्यसकारण दोहोरो लडाइँ हुँदा अब मान्नुहोस् तपाईँ हाम्रो सुरक्षा हुन्छ कि हुँदैन। अहिले हामी यो एमसिसी रोक्न कमसेकम 50-100 जना मान्छे मर्ने हिम्मत गऱ्यौँ भने एमसिसी रोकिन्छ। तर भोलि तपाईँ हाम्रै अगाडि लाखौँ लाख मान्छेको यहाँ लास हुनेवाला छ एमसिसी पास भयो भने मात्रै। हेर्नुहोस्, यो सही कुरा हो, सत्य कुरा, मेरोमा दिमाग खुस्केर मैले यो कुरा भनिराखेको छैन। अर्को के छ भन्नुहुन्छ भने एमसिसी उसका चाहिँ एउटा शर्तहरू नेपाली जनताले यो खान्न भनेको छ, म भात खान्न भनेको छ, म एमसिसी खान्न भनेको छ, ऊ बलजबत कोच्याउन आउँदैछ, यसका पछाडि स्वार्थ छ भन्ने कुरो हामी लाटो हिसाब किताबले पनि बुझौँ। तर यसको दस्तावेज यति चाहिँ तपाईँको त्यो कति नै विद्वानले पनि बुझ्न गाह्रो छ, दोहोरो अर्थ लाग्ने खालको त्यस्तो एउटा षड्यन्त्रमूलक ढङ्गले आएको छ। त्यो अब के भयो भने एउटा त तपाईँको यो सिन्धुलीदेखि मकवानपुर हुँदै फेरि नुवाकोट लगेर फेरि चितवन झारेर यसरी गर्दै फेरि पाल्पा लगेर त्यसपछि गोरखपुर लाने। हाम्रो देशको चाहिँ तपाईँको विद्युत उत्पादन गोरखपुर भारतलाई चाहिँ पहिला लाने, त्यहाँबाट हामीले किन्ने एउटा। अर्को यसलाई रिङ रोडमा चाहिँ उसले चाहिँ ट्रान्सफर्मर लाइन राखेपछि चिनले उसको त चाहिँ बिआरआई रोड छ हेर्नुहोस्, एसिया महादेशमा चाहिँ विस्तार गर्ने, उसले कहीँ पनि जान नपाओस्, उसलाई चाहिँ बार अवरोध गर्नको लागि चाहिँ यो षड्यन्त्र गर्दैछ। अर्को यदि एमसिसी लागू भयो भने त्यहाँ नेपालको संविधान, नेपालको कानुन निष्प्रभावी हुनेवाला छ, उसको कानुन उसको संविधान लाग्नेवाला छ, त्यहाँको बौद्धिक सम्पत्ति उसैको हितमा हुनेछ, त्यसको सुरक्षा, ती आयोजनाको सुरक्षा नेपाली सुरक्षाकर्मीले गर्न पाउने छैन, उसैको सेनाले आएर गर्नेछ। एकतर्फी रूपमा भङ्ग गर्न, सम्झौता भङ्ग गर्न पर्यो भने उसले भङ्ग गर्न सक्नेछ। अर्को यो यहाँ कुनै पनि चाहिँ सम्झौता आयोजनाहरू तपाईँको चाहिँ निर्माण गर्नु पर्यो भने भारतसँग स्वीकृति लिन पर्नेवाला छ, होइन? यस्ता यस्ता कुराहरू तपाईँको जहाँ चाहिँ नेपाली जनताको यहाँ कुनै चाहिँ त्यहाँ जागिर पनि उसैले भर्ना गर्छ, उसैका मान्छे भर्ना गर्छ, हामीले हाम्रा नेपालीहरूले कुनै पनि त्यहाँ भर्ना हुन पनि पाउनेवाला छैन। यस्ता यस्ता तपाईँका शर्तहरू अगाडि राखेर यहाँ एमसिसी आउँदैछ। हामीले अहिले उहाँ सांसद कता हुनुहुन्छ मलाई थाहा छैन, उहाँलाई एक वर्ष अगाडि हामीले एमसिसी पास नगर्नुहोस् भनेर चिठी दिन गएका थियौँ। उहाँले के भन्नुभएको थियो भने म एमसिसीको पक्षमा छैन, म जापान गएको छु, जापानका जनतालाई सबै कुरो वैभव छ, तर चाहिँ तपाईँको उनीहरूको अनुहारमा हाँसो छैन, खुसी छैन, किनभने समुद्री तटमा ल्याएर अमेरिकी सेना राखेको छ। अमेरिकी सेनाले जापानिज जनतामाथि ज्यादती गर्छ, आफ्नै अगाडि त्यहाँका चेलीबेटीहरूलाई बलात्कार गर्छ, इज्जत लुट्छ, उनीहरूले यसरी पनि हेर्न सक्दैनन्। त्यही अवस्था नेपालमा आउँछ, त्यसो भएर म यो एमसिसीको पक्षमा छैन भनेर उहाँले भन्नुहुन्थ्यो। चिज त्यही हो। त्यसो भएको हुनाले अब धेरै व्याख्या, यसका धेरै व्याख्या छन्, हामीले अध्ययन पनि गरेका छौँ र अध्ययन पनि गर्नु पर्यो। र अर्को कुरो, आज हामी यहाँ कति छौँ, 150 जना हौला होइन, तर 150 जनाको मात्रै जिम्मेवारी होइन, नेपाली आमाको रक्षा गर्ने सबै छोराछोरी बाउमा उत्तिकै प्रसव पीडा परेको छ नेपाली आमालाई। यदि तपाईँहरू बुझेर पनि बुझ पचाउनु भएको छ भने मैदानमा आउनुहोस्, नबुझेका साथीहरू छ भने बुझ्नुहोस्। यदि एमसिसीको पक्षमा कोही हुनुहुन्छ भने तपाईँहरूलाई नेपाली जनताले यो देशमा चियान पनि दिनेवाला छैनन्। यदि खबरदारी गर्दा गर्दै पनि एमसिसी पास गर्छन् भने ठिकै छ, हामीलाई पनि एउटा अनुभव होला, हामी पनि त्यो अमेरिकी सेनाका विरुद्ध हामी लड्न तयार हुनेछौँ, रगतको बलिदान दिन हामी तयार हुनेछौँ। यति कुरा राख्दै ए साथीहरू, तपाईँहरू नेपाली आमाको सच्चा छोराहरू जो यो कार्यक्रममा आउनुभयो, यहाँलाई मेरो चाहिँ दह्रो स्यालुट ठोक्दै फेरि पनि अर्को पटक कार्यक्रममा अरू पनि हामीले निरन्तर कार्यक्रम दियो, यतै एउटा कार्यक्रमले एमसिसी रोकिन्छ भन्ने कुरा होइन, हेर्नु होइन, फेरि पनि हामीले योभन्दा विराट खालका कार्यक्रम दिनुपर्छ र ती कार्यक्रमहरूमा सहभागी भइदिनको लागि यहाँहरूलाई अनुरोध गर्दै र यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।